Hello guys, welcome to my YouTube channel. अनि आज चाहिँ हाम्रो प्लानिङ चाहिँ शिवरात्रि मनाउने हो। आज दाउरा साउरा ढुङ्गा सुङ्गा मासु पोलेर खाने, दाउरा साउरा खोज्ने, उखु पट्काउने हो। जान्छ आज सबैलाई बोलाएको छ। म चाहिँ यहीँ गर्न आएको। र यो तलको हाम्रो ब्याकग्राउन्डको चाहिँ यो हाम्रो स्कुल हो। स्कुल चाहिँ यस्तो छ। अनि आज चाहिँ पानी परिरहेछ। यो चाहिँ माथिको हाम्रो घर जाने बाटो हो। त्यही हो, आज चाहिँ हामीले चाहिँ के अरे शिवरात्रि मनाउने भनेर चाहिँ प्लानिङ गरिरहेको छौँ। हुन्छ, आज रमाइलो होला भन्छ के अरे, धेरै वर्षमा मनाउन लागेको शिवरात्रि, एक्साइटेड चाहिँ हुनैपर्छ। अनि चाहिँ हाम्रो यहाँ गेट बनिरहेको छ, गेट यो चाहिँ हाम्रो गेट चरा हामीहरू झाँप्रा साँप्रा देखिरहेछ। चाहिँ बाटो चाहिँ तलदेखि माथिसम्म चाहिँ जाने बाटो हुन सब स्टेप बाई ढुङ्गाको बनाएको, टिक्किन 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 भन्दै जाने हो। यो बाटो ऊ माथि कुनासम्म छ, लास्टै दुःख हुन्छ जाने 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 जाने। जाम चाहिँ खत्रै तरिकाले मनाउने भनेको फेरि के हुन्छ, पानी नपर्दै त राम्रो हुन्छ, पानी त पर्दैन होला। यो चाहिँ हाम्रो योजनाको विवरण रिपोर्ट। योजनाको नाम कोलालीबाङ गोरेटोबाट निर्माण मर्मत तथा मर्मत सम्भार आयोजना, ठेगाना अन्नपूर्ण 7 टीमा म्याग्दी अन्नपूर्ण गापाबाट। यति सब यहाँ डिटेलहरू यहीँ छ गाइस, हेर्न सक्नुहुन्छ। तर अलिअलि यो झारले चाहिँ अलि कहाँबाट आएर पुरा यहाँ बसिरहेछ झारबहादुर छेक्दो रहेछ अलिअलि। चाहिँ संरक्षण सम्हार गर्नु पऱ्यो गाइजो। पहिला जमानामा यहाँ ठुलो पैया थियो, ऊ माथि यस्तै ठुलो पैया थियो यहाँ, यही हो र नि होइन होला। त्यहाँ न्याउलले गुण लाउँथ्यो, खुब खेत खनिन्थ्यो न्याउलको, अहिले छैन रहेछ। यो बाटो चाहिँ बर्खामा खतरा पानी आउँछ, मूल बन्छ र गाह्रो हुने चाहिँ हाम्रो। बाटो जाँदा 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 चाहिँ यस्तो हुन्छ। यहाँबाट तल धुप्पी, यत्रो धुप्पी हुनु भनेको ठुलो कुरा हो नि यार, लास्ट ठुलो चाहिँ। त्यहाँ उसले केले फुल्यो फुल के भन्छ नि यो फुल, यस्तो फुलेको दामी फुल्यो, आरूले फुलेको चाहिँ। यो चाहिँ घाँसको बुट्टा सानो सानो, यहाँबाट त्यहाँ फर्किनु, ए यहाँ अब यो गुराँसको फुटमा त्यहाँ फर्किन्थ्यो। कतिलाई याद छ होला, कतिलाई छैन होला। उटपट्याङ त लास्टै उटपट्याङ गर्ने मान्छेहरू हो नि हामी। यहाँभन्दा उता गयो भने चाहिँ मोटर बाटो, यहाँभन्दा माथि गयो भने मेरो घर, यहाँभन्दा उता गयो भने मदनको घर, यहाँभन्दा माथि गयो भने पूर्ण गाउँ। चाहिँ पानी हो। स्वर्गीय छोरा बालकुमार पूर्जा स्मृति निर्मित बिसाउन अरे। मेरो नाम त कहाँ छ र, चिन्दैनन् मान्छेहरूले चाहिँ। यहाँबाट फर्किँदैन, यहाँबाट ऊ तल त्यो गुराँसको भन्नु फर्किने सुइँ भन्ने। यहाँबाट उता गयो भने मदनको घर, यता गयो भने मोटर बाटो, माथि गयो भने पूर्ण गाउँ, यहाँबाट गयो भने चाहिँ मेरो घर। कहिलेकाहीँ आउनुभयो भने चाहिँ यो लोकेसन हेरेर आउनु होला। यहाँबाट यो चोक हो, चोकबाट माथि गयो भने पुरानो गाउँ, यता मदनको घर, यता मेरो घर। गाईलाई बार्दिएको यस्तो गेट, यो 1 करोडको गेट हो यो। योजना पनि 3 वर्षमा भनेर पारेको।
हाम्रो घर चाहिँ यो दाउरा टाग्ने कटेर, यो चाहिँ कुखुरा पाल्ने खोर, त्यो चाहिँ मेरो घर है, त्यो हो मेरो घर। पछाडि देखिन्छ नि त्यो। अब यहाँ चाहिँ बाली नाली लाउने हो के अरे। मेरो घर चाहिँ यो एउटा मात्रै ठिङ्रिङ्ग छ, त्यो अन्डको घर थियो हाम्रो पुर्खेको घर। घर चाहिँ तल अघि आएको रुखले माथि रिलतिर पनि छ नि घर, हिमालको घर थियो र त्यो पितम भाजीहरूको घर। त्यहाँ चाहिँ माछा पाल्ने पोखरी हो। अब बर्खामा माछा पालिन्छ, लब 100वटा त्यो माछा पालिन्छ त्यहाँ, सब खाने हो माछा। यो खोल्सामा पनि पावा आउँछ बर्खामा, माछा नि यहीँ आउँछ यो खोल्सामा। अहिले चाहिँ पानी सुकेको भएर आउनु, अनि बर्खामा चाहिँ आउँछ। मेरो बडीगार्ड चाहिँ त्यहाँ रहेछ। हे मेरो बडीगार्ड, ए अब आइपुग्यो मेरो घर। यहाँभन्दा माथि गयो भने फेरि माथितिर जाने, उता गयो भने चिसित जाने। यहाँ उल्लट्टी पानु मामाको घर। अब यहाँ आगनमा चाहिँ अलि भएन, बडीगार्ड त फ्याउरो जस्तै देखिन्छ, फ्याउरोभन्दा केही छैन फरक। जाने आज चाहिँ दाउरा खान जाने, ओ माथि जङ्गलमा जाने दाउरा खान, ढुङ्गाले पनि उहाँ जाने। ल गाइस, बाँकी कुरा भ्लगमै देखाउनु छु भिडियोमै। ढुङ्गामा बडाम बडाम अलिक ठङ ठङ गर्ने, ट्वाङ ट्वाङ।
कहाँ डर्ने
पानी छ यहाँ त,
कहाँ डर्ने?
पानी मरो मरो। या या
हाँ? यहाँ कसि पालो त ढुङ्गा
आमामा ट्वार्रै गयो यार। ए हान्नु हान्नु जान्नुपर्छ नि त, त्यत्तिकै खुट्टा हाल्छ।
हामी फेरि
ट्याम यहाँ ट्याम तल आएन, यहाँभित्र पाछ पर मलाई थाहा छ, झुन्डिएको त होइन नि फेरि पा।
झुन्डे त।
यो आज बेलुकी बिबिक्यू, ए भोलि नि, भोलि बेलुकी बिबिक्यू हुन्छ। त्यो खतरा नि यहीँमा कसले राख्ने, म त दुइटा हान्छु फेरि।
के?
मासु ए उठ्यो उठ्यो, ए आमा ए छु छु पानी बस्यो यार।
यहाँ के बनाइन्छ? धारा चिर्न र हो भिडियोमा देखिन्छ।
यो यो
या हो लाग्यो फेरि त।
कहाँ भने यार, पूजा त्यता गर्छ नि यार। हामी चाहिँ भोलि चाहिँ बिबीको लागि चाहिँ हामी त्यहाँबाट ढुङ्गा भर्न आएको। भोलि चाहिँ बिबीको गर्ने शिवरात्रि। लास्ट अप्ठ्यारो थियो, ढुङ्गा पनि ठुलो छ, सानो सानो भएको यत्रो यत्रो छ। वर्ल्डको हाइएस्ट लङ पुल भनेको यो हो भने साङ्गो भन्छन् हामीले, साङ्गो। अर्को चाहिँ खतरा छ, पानी छ होला यहाँ, पा छ होला सानो घर चाहिँ त्यहाँ माथि छ नि, पाखा छ होला।
यहाँ चाहिँ ठुलो पा ढुङ्गा खोज्न आएको बुढीको लागि भन्ने म चाहिँ ढुङ्गामा पोलिरहेको भने चाहिँ मिठो हुन्छ अरे भन्छन्। हेरौँ कहाँ झन् उमाएर त झन् हुँदा जान्छन् नै। यो खोलामा लास्ट पाप आउँथ्यो पहिला न। यहाँ भित्रभित्र छ गरे ठुलो खोलामा अन्त संसारै खोला भन्छन् यसलाई। छैन बाटो नि यस्तो छ नि। ओया छ यस्तो छ बाटो, कालो बाटो छ टाढा। कुन यो? ओहो फोर्नुपर्छ।
निको लाने म रोक्छु 500 रुपियाँ पर निको चावल लिएर आऊ।
साबुन लिएर आउनुलाई त नि
कहाँको त्यो ढुङ्गालाई त त्यसो
कहाँबाट निस्किन्छ त नि? यसलाई निकाल्छ निकाल्छ निकाल खान्छ। के हो ठुट्टा लिएर जाने यो ठुट्टा नि यता ठुट्टा नि खतरा निकाल्छ निकाल्छ खान्छ ठोक।
त्यो फिलिङ भन्नु
उसले आएन र काठ आँसी घोचाउन रहेछ एउटा जा।
घोचाउने आँसु लिनु ठुलो भत्ता खाएको
कस्तो आँसी लिएर आएको अरू त नि। ओहो यहीँ काट्ने होला मैले।
के संसारमा
म आनौँ जमानामा त मुखले परेको हो मैले। अनि
जान्छ।
छ छ त्यहाँ छ।
लाइन
ओहो मार्ने भएछ यार। पा मर्योले माछा मर्यो नि।
विश्वको लामो पुल भन्ने लाग्छ यो।
विश्वको लामो पुलै हो त्यो। हरिभाइ छिर्ने होइन है, धसिन्छ त। हल्ल्या हल्ल्या अलि साह्रो तान्नु ल यसले अस्कै ल यसले अस्कै
दुईटाले चल्छ कि
को बल्लीमै ल होइसे होइसे होइ होइ निकाले यार केटाले। आमा भोलि मासु चाहिँ खतरा होइन यो।
मासु होइन
यसलाई बोकौँ म
50,000 दिने आमा वहीँ पुऱ्याइदिउँ।
हो, म बुढीलाई फोन गरौँ।
अस्तिको 85,000 नै दिने छ।
त्यो त फाइन परेको नि। तान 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 कि गाडीमा लिएर जाने नि?
अघि त्यो त रहेछ।
ट्र्याक्टरलाई एकखेप रद्द गरेर ढुङ्गा लिएर जाने भन्ने हान्ने हो यसलाई।
फुट्दैन यो एकदम कचरेको चाहिँ किन फुट्दैन हेर्नु यहाँ। फुट्यो भने फुट्छ नत्र ट्र्याक्टरमा त दामी हुँदैन है। ट्र्याक्टर ठ्याक्क आयो भने यो डाइरेक्ट हालेर त लिएर ओहो राम्रो बनाउने फेरि। बुझ्यो यता ढुङ्गा।
मान्छे कति ल्याउनु भयो?
भएन नि दाले अलि होइन त
बाटो छन त छ जस्तो लाग्छ,
यहीँले बाङ्गो ल्यायो त्यहाँ त।
बाजेले झ्याप्पा छ व्यसन गरेर।
तर प्रो चाहिन्छ कि हामी जस्तो सिकारुले कहाँ छ
प्रो
त्यसलाई ढल्काउनु सकिन्न। ठुलो ढुङ्गालाई कसरी ढल्काउने है? यो गरेर
पाउनुहरू जहाँ यत्रो ढुङ्गा आँटिएछ।
ओइ बुवा,
ओहो, यहाँ खतरा रहेछ त।
अलि सिधा टाङ्गे नहान्नु,
यस्तो छिन पर्छन्।
यस्तो टाङ्गे हान्छ यार।
मासु पोली खाने हो के पोली खाने?
मायो बोली हान्छौ कि मुन्सी बोली हान्छौ त केटा?
दा बा भिडियो बनाउनु त नजान्दैन नआएको बोले।
बडा चिज।
यति।